हिन्दू धर्ममा सुधार गर्नुपर्ने के के छ?
धर्ममा
हिन्दू धर्मको समाज कसरी अगाडि बढ्छ?
सुधार गर्नुपर्ने केही पनि होइन, सुधार्न पर्ने एउटै हाम्रा नेता पण्डितजीहरू छन् जो पार्टीका नेता कार्यकर्ता भएर बसेका छन्। घरमा घन्टी बजाउने, तिलक लाउने, बाहिर आएर चाहिँ लाल सलाम कमरेड भन्ने, यिनीहरूले धेरै कुरा बिगारेका छन् कि समाजको गुरु भएर बस्नुपर्ने ठाउँमा यो जो अहिले जाति विभेदको कुरो छ नि, मैले एउटा पाटो त्यो पनि प्रशिक्षणको यस कारण भने कि समाजमा गुरु भएर बस्नुपर्ने ठाउँमा धर्मशास्त्रको व्याख्याता भएर बसेको मान्छे कुनै एउटा पार्टीको, त्यो पनि झोले कार्यकर्ता बनेर झन्डा समातेर जिन्दाबाद र मुर्दाबाद भन्दै हिँड्छ भने मैले गर्व गर्ने ठाउँ कहाँनिर छ? मैले त त्यो तिलकधारीलाई देखेर पनि मलाई त अपमान बोध हुन्छ। तिनीहरूलाई सुधार्न पर्ने भएको छ। तिमी गुरु हो, गुरुको पदमा बस। तिम्रो काम भनेको शास्त्रको यथोचित सत्य व्याख्या गर्ने हो र त्यो अनुसार समाजलाई शिक्षा दिने, तिमी त्यो काम गर भनेर पहिले यिनीहरूलाई सिकाउनु पर्ने भएको छ। किनभने महाभारतको कुरो मान्छेले बारम्बार उठाउँछ कि ए अर्जुन के अरे कर्णमाथि विभेद गरियो, कर्णमाथि विभेद गरियो, कर्णमाथिलाई कर्णलाई शूद्रको छोरा भनेर विभेद गरे होइन, कर्ण चाहिँ सूत पुत्र हुन्। सूत भनेको चाहिँ दरबारमा घोडाहरूको रेखदेख गर्न राखेको मान्छे, ऊ चाहिँ आफै पनि सारथी हुन्थ्यो क्या। श्री कृष्णजी पनि सारथी हुनुभयो नि त। घोडा अश्वपालकहरूलाई सूत भने, घोडाको रेखदेख गर्नेहरूलाई, त्यो सूतलाई पनि यिनीहरूले शूद्र भनेर प्रचार गरेर हेर्नुहोस्, शब्द नै फरक फरक हो। अनि उसको त प्रत्यक्ष तपाईँको चाहिँ दरबारमा पहुँच हो। फरक कति मात्रै हो भने कौरव राजकुमारहरू र पाण्डव राजकुमारहरू बीचमा जुन चाहिँ धनुष प्रतियोगिता भइरहेको थियो त्यसमा उसले हिस्सा लिन्छु भन्दाखेरि यो दुईटा राजखानदानका राजकुमार बीचको प्रतिस्पर्धा भएको हुनाले तेस्रो पार्टीले चाहिँ यसमा हिस्सा लिन पाउँदैन भने मात्रै हो। अझ सहज तरिकाले बताउनुको लागि मानव एउटा स्कुलभित्र विद्यार्थीहरूको कम्पिटिसन भइरहेछ मानव, होइन, 10 कक्षाको सेक्सन ए र 10 कक्षाको सेक्सन बी का विद्यार्थीहरू बीचमा प्रतिस्पर्धा भइराखेको बेला दोस्रो स्कुलको 10 कक्षामा पढ्ने विद्यार्थी ल्याएर म पनि यसमा चाहिँ यो प्रतिस्पर्धामा भाग लिन्छु भन्यो भने त त्यो स्कुलले मान्दैन, किनभने उसले त आफ्ना विद्यार्थीको चाहिँ दक्षता जाँच गर्नको लागि न त्यो खालको प्र्याक्टिस चाहिँ उसले इक्जाम लिएर आउँछ। त्यो कुरो त्यति मात्रै हो, तर त्यसलाई पनि यहाँ बङ्ग्याएर ल्याउने काम भयो क्या। त त्यस्ता धेरै कुराहरू छन् जसलाई राजनीतिक स्वार्थको लागि बङ्ग्याइयो।
तर समाजमा के छ भने जो अहिले जति पनि छुवाछुत छ त्यो प्रथा चाहिँ हिन्दू धर्मबाट आएको, हिन्दू धर्म यो छुवाछुतको प्रतीक हो भनेर भन्छ नि त। र चाहिँ नि अहिले जति पनि दलित वर्गहरू छन् त्यो दलित वर्गहरूले हिन्दू धर्मलाई त्यागेर जुन धर्मले उनलाई सम्मान दिन्छ त्यो धर्ममा सरेको पनि हामीले धेरै देख्न सक्छौँ।
कुन धर्मले सम्मान दिएको छ?
अब जुन धर्ममा उनीहरू गएका छन्, क्रिस्चियन धर्म, अरू विभिन्न धर्म छन्।
क्रिस्चियनभित्रै दलित र ब्राह्मणको लफडा छ, ठिक छ, ल हिन्दू धर्मले छुवाछुत गर्यो त्यसलाई म इन्कार गर्दिनँ होइन, तर जुन धर्ममा उनीहरू गएका छन् त्यहाँभित्र पनि दलित र चाहिँ ब्राह्मण भन्ने लफडा त्यहाँभित्र पनि चर्किया छ क्या। र हिन्दू धर्मले जाति विभेद गराइराख्यो भन्दाखेरि मैले बारम्बार उदाहरण दिन्छु कि अफगानिस्तानमा एउटा हजारा भन्ने जाति थियो, उनीहरू त मुसलमान हुन् नि त। त हजारालाई त्यहाँको चाहिँ अफगानीहरूले पशुभन्दा पनि निकृष्ट व्यवहार गर्नुको कारण के त भनेपछि त्यो त हिन्दू धर्मभित्र मात्रै जाति विभेद होइन। अहिले पनि तपाईँले अफगानिस्तानको या पाकिस्तानको हेर्नुभयो भने हजारालाई अहिले पनि उनीहरूले मान्छे गन्दैनन् के। मुसलमानभित्र पनि जातीय विभेद हुन्छ, नहुने होइन। त्यसै गरी तपाईँले कोरियनहरूको हेर्नुहोस्, जापानिजहरूको हेर्नुहोस्, हिस्ट्री रिसर्च गर्ने भने मैले अघिल्लोचोटि त नामै बकाइदा 11-12वटा चाहिँ जाति समुदायहरू नै देखाइदिएको थिएँ कि ती ठाउँहरूमा पनि जातको आधारमा विभेद छ, नभएको होइन। तर हाम्रो के भयो भन्दा हाम्रो यो अलिक बढी हाइलाइट भयो र सतहमा आयो मात्रै होइन, लुकाएर राख्नुपर्छ भन्न खोजेको चाहिँ होइन, फेरि यहाँ गलत अर्थ लाउनेहरू धेरै छन्। हाम्रो समुदायको चाहिँ हिन्दू समाजको चाहिँ पुरै सतहमा निस्केर आयो र व्यापक प्रचार प्रसार भयो, व्यापक बहसहरू भए, व्यापक चाहिँ यसमा चाहिँ तपाईँका तर्क वितर्कहरू चलिरहेका हुन्छन्। उनीहरूको समाजमा त्यसलाई ढाकछोप गरेर राखेको हुनाले दमन भित्रभित्र छ, त्यो बाहिर निस्किन पाइराखेको हुँदैन, त्यसलाई उनीहरू बाहिर ल्याउन दिँदैन।
भनेपछि धर्मले नै यो छुवाछुत सुरु गरेको?
धर्मले होइन, यो मानिसहरूभित्र परम्परादेखि नै त्यस्ता खालका अभ्यासहरू व्यापक मात्रामा आएका छन् के।
धर्मले चाहिँ के भन्छ त छुवाछुतको विषयमा?
अब हाम्रो धर्म अनुसार तपाईँले हेर्नुभयो भने त एक मात्र तत्त्व हो, त्यही एक तत्त्व अनेकमा गयो भन्छ, त्यो पनि अब नाद भन्छ। नाद भनेको चाहिँ तपाईँ त्यसलाई ध्वनि पनि भन्न सक्नुहुन्छ, त्यसलाई तपाईँ तरङ्ग पनि भन्न सक्नुहुन्छ। त्यसबाट सृष्टि आरम्भ भएको, त्यसैबाट हरेक पदार्थ दृश्यमान भएका हुन्, दृश्य जगतमा हरेक चिजको चाहिँ निर्माण भएको हो भनेर भनिसकेपछि जुन पञ्चतत्वले मेरो शरीर बनेको छ त्यही पञ्चतत्वले रूपा सुनारको शरीर पनि बनेको हो। र यदि तपाईँ भगवान श्री कृष्णको उपदेश चाहिँ श्रीमद् भगवद् गीता अनुसार हेर्नुहुन्छ भनेपछि त हरेक प्राणीको हृदयमा चाहिँ ईश्वरको वास छ भनिसकेपछि यदि मेरो हृदयमा ईश्वरको वास छ भने रूपा सुनारको हृदयमा पनि ईश्वरको हो, यसमै भनेको के मैले यो
भेदभाव किन भयो त? धर्म मान्ने एउटा वर्ग अनि भेदभाव गर्ने किन?
यस्तो छ
तपाईँ पनि त हिन्दू धर्मको अभियन्ता हो नि।
अरे त्यही त म त मैले भने नि त, हामीले त हाम्रो सामर्थ्यले भ्याउने गरी हामी त काम गरिरहेछौँ।
धर्मकै पालना गरेको भए छुवाछुत कसरी आयो त?
एकैछिन मलाई बोल्न दिनु न। मैले अघिको तपाईँलाई अघि पनि भने मैले कि हाम्रो सामर्थ्यले भ्याएसम्म हामी गरिरहेछौँ होइन। त धर्मलाई नै, हिन्दू धर्मलाई नै देखाएर जातीय छुवाछुत हिन्दू धर्मबाट सुरु भयो, जातीय छुवाछुतको जड हिन्दू धर्म भन्ने यो तर्क नै गलत छ। त्यस कारणले मैले भनेको एकचोटि मुसलमानको पनि हेर्नुहोस् भनेर भने हो। र तपाईँले ज्युजहरूको अझ हेर्नुभयो भने झन् खतरनाक छ। ती उनका कमजोरी देखाएर हाम्रो कमजोरी चाहिँ ठिक छ भन्न खोजेको पनि होइन। आरम्भ कहाँदेखि भयो भन्ने प्रश्न हो होइन, कहाँदेखि छुवाछुत आयो त भन्ने कुरो। अघि मैले जुन तपाईँलाई चाहिँ वर्ण व्यवस्थाको कुरो सुनाउँदै थिएँ नि, हो त्यो वर्ण व्यवस्था कालान्तरमा गएर झन्डै झन्डै आजभन्दा 3500 वर्षको सेरोफेरोमा वर्ण व्यवस्थाभित्रको कर्मलाई चाहिँ बाहिर फालेर जातलाई मात्र जब प्रश्रय दिइयो नि, त्यसलाई मात्र मूल आधार मानेर हिँडियो, त्यहाँबाट व्यापक रूपमा जाति विभेद सुरु भएको पाइन्छ। त्यतिन्जेलसम्मकोमा चाहिँ एउटा दुईटा चाहिँ समूह छन् जसलाई चाहिँ तत्कालीन समाजमा पनि अलिक टाढै राखिन्थ्यो, जस्तो लास पोल्ने काम गर्ने चण्डालहरू, उनीहरूलाई चाहिँ अब मसान घाटमै, चण्डालहरूलाई मसान घाटमै बस्थ्यो उनीहरू, यता गाउँ समाजतिर आउँदैन थिए भन्ने खालको कथा कहानी पढ्न पाइन्छ र त्योभन्दा अरू कथा कहानी पाइँदैन। अब अहिलेका महाविद्वानहरूले चाहिँ निषादहरूमाथि पनि विभेद थियो भनेर भन्छन्, तर निषादसँग विभेद भएको म कहीँ पनि पाउँदिनँ। रामायणमा पनि राजाहरूसँग निषादको दोस्ती छ, महाभारतमा पनि चाहिँ राजाहरूसँग निषादहरूको दोस्ती छ। उनीहरूसँग उठबस हुने, घरमा जाने, खाने, बस्ने, सँगै पढ्ने त्यस्ता खालका थिए। एउटा चण्डाल भन्ने जातिको चाहिँ मेरो अध्ययनले फेला पारेको चाहिँ चण्डाल भन्ने जाति जसले मान्छेको लास पोल्ने काम गर्थ्यो त्योसँग चाहिँ अर्को समाज भनौँ न अलिक डिस्टेन्स चाहिँ थियो है, छुवाछुत चाहिँ चण्डालसँग थियो, शास्त्रमा पाएको त्यो हो मैले। अहिलेको जस्तो केही पनि होइन। अब यो अहिलेको जुन समस्या छ यसको जरो चाहिँ 3500 वर्ष वरिपरि घुम्छ। त्यो कारणले यो छँदै छैन भनेर भन्न पनि मिल्ने अवस्था चाहिँ होइन। छ भएकै कारणले बुद्धले पनि जन्मकै आधारमा कोही ब्राह्मण हुँदैन, जन्मकै आधारले कोही शूद्र हुँदैन भनेर भन्न बाध्य हुनु परेको थियो।
कर्मको आधारले हुन्छ,
कर्मकै आधारले बुद्धले पनि चाहिँ ब्राह्मण भनेको हो, शूद्र भनेको हो, बकाइदा बुद्धले पनि डेफिनेसन दिनुभएको छ। बुद्ध शास्त्रहरू अध्ययन गर्नु पर्यो नि त। त्यो सेरोफेरोमा नै यी कुराहरू थिए र बुद्धले त्यो कुरा बोल्न बाध्य हुन परेको हो नि त। धर्मबाट होइन कि धर्मको आडमा चाहिँ हो। शास्त्रमा एउटा कुरा छ, समाजमा एउटा कुरा छ के। अब के छ भन्दा टाठाबाटाहरूले शास्त्रलाई आधार बनाइदिए। यो बिचरा अब शास्त्र भनेको त ऊ त आफू बोल्ने होइन, उसलाई पढेकाहरूले बोल्ने हुन्। जस्तो अहिले संविधान, नेपालको संविधानकै हामी उदाहरण लिउँ अझ सहज होला कि नेपालको संविधानका पनि कतिपय धाराहरूलाई राजनीतिक दलले र तिनका वकिलले आफूसँग व्याख्या गर्दै हिँडिरहेका छन्। अब मैले भन्न खोजेको कुरो चाहिँ यो है भनेर संविधान आफै त बोल्दैन नि त। शास्त्रहरू त्यस्तै हो, शास्त्र आफै त आएर तपाईँको अगाडि बोल्ने होइन। तर शास्त्रमा भएका कतिपय कुराहरूलाई समातेर चाहिँ ठुला बडा चाहिँ अलिकति आफूलाई चाहिँ टाठो बाठो भन्नेहरूले त्यसलाई गलत अर्थ लगाएर गलत अभ्यासमा लिएर गए, त्यो पनि सत्य कुरा हो।